नमस्ते सबैजनालाई। यति बेला बाल कलाकार सचिन परियारको मृत्युको घटना सामाजिक सञ्जालमा धेरै नै आइसकेको छ। एकदम धेरै दुःख लागेको छ। अघि भर्खरै मात्र हामी पशुपति परिसरमा पुगेर आएका थियौँ। सचिन परियारको घटनाको समाचार बाहिरिनसँगै हामी पशुपति आर्यघाटसम्म पुगेका थियौँ। त्यहाँ जाँदाखेरि एकदम धेरै नराम्रो लाग्यो, चित्त पनि एकदम धेरै दुःख। सबैजनाले मन पराएको व्यक्ति बालगायक सचिन परियार, जसलाई चाहिँ सबैजनाले एकदम धेरै माया दिनुभएको थियो, ममता दिनुभएको थियो। आज त्यो बालक, त्यो बच्चा चाहिँ यो संसारबाट बिदा भएर जानुभएको छ। अनि हामीले चाहिँ सचिन परियारको त्यो डेथ सर्टिफिकेट हेर्दाखेरि त्यसमा चाहिँ सचिन परियारको चाहिँ निमोनिया भएको, टाउकोमा पानी जमेको, सँगसँगै उसको सम्पूर्ण शरीरमा चाहिँ इन्फेक्सन धेरै भइसकेको हुनाले उसको मृत्यु भएको खुल्न आएको छ। त्यसमा चाहिँ मृत्यु पश्चात पशुपति परिसरमै सचिन भाइको आँखा दान गर्ने भन्ने खालको कुराहरू चलिसकेपछि हामी चाहिँ त्यहाँ गएका थियौँ बुझ्नलाई। तर सचिन भाइको चाहिँ आँखा पनि दिन नमिल्ने, धेरै इन्फेक्सन भइसकेको हुनाले त्यो आँखा पनि अरू कसैको लागि काम लाग्दैन भन्ने खालको कुराहरू आयो। त्यो कुराहरू सुन्दाखेरि एकदम धेरै दुःख लाग्यो। हुन त सचिन भाइ लामो समयदेखि नै धेरै बिरामी हुनुहुन्थ्यो र बिचमा उनको स्वास्थ्यमा केही सुधार आयो भनेर उनकै परिवारकोबाट त्यो भिडियोहरू बाहिर आउँदाखेरि चाहिँ खुसी पनि लागेको थियो। तर सचिन परियार बाहिर जति खुसी देखिए पनि, बाहिर सबैसँग हाँसेर खुलेर हिँडे तापनि भित्रभित्र उनको शरीर चाहिँ रोगले गर्दाखेरि धेरै गलिसकेको रहेछ। अनि एकदम धेरै दुःख लाग्यो। आज पशुपति परिसरसम्म पुग्दाखेरि उनको आमा धेरै रोइरहनु भएको थियो। त्यसै गरी बुवा पनि आफै एउटा पीडामा हुनुहुन्थ्यो। मृत्युपछि पीडा त सबैलाई नै हुन्छ होइन, तर मान्छे बाँचुन्जेल त्यो बालकलाई चाहिँ सबैजनाले भन्दा पनि विशेष परिवारले माया दिएको भए, परिवारले राम्रो हेरविचार गरिदिएको भए सायद आज यो अवस्था पनि आउँदैन थियो होला होइन। हुन त भनिन्छ नि, भगवान्ले दिएको आयु, जुन आयुसम्म हामीलाई बाँच्न लेखिएको छ हामी त्यही आयुसम्म बाँच्छौँ भनेर पनि भन्छौँ र कतिपय आयु चाहिँ हामी आफैले घटाइरहेका हुन्छौँ। जसरी चाहिँ सचिनको आयु चाहिँ उनकै परिवारबाट घटाइएको जस्तो फिल चाहिँ मैले गरेँ। एउटा बिरामी बच्चालाई चाहिँ राम्रो टेक केयर गरिदिएको भए, राम्रो औषधि उपचार गरिदिएको भए, समयमा बुवा आमा दुवैजनाले एउटा बच्चालाई राम्रो माया र केयर गरिदिएको भए आज यो अवस्था पनि आउँदैन थियो होला होइन। सचिनको स्वास्थ्यमा सुधार अझै धेरै आउँथ्यो होला, सायद उनी अझै राम्रो हुन्थ्यो होला होइन। यो राम्रो कलाकारलाई हामीले गुमायौँ होइन। र हुन्छ नि त, चम्किलो तारा बनेर रहेका सचिन सानै उमेरमा धेरै नै क्षमता, धेरै नै गायन प्रतिभा बोकेर आएका बच्चा होइन, आज संसारबाट बिदा हुँदाखेरि एकदम धेरै दुःख लागेको छ। सुशीला, हामी दुवैजना पशुपति पुगेका थियौँ। सुशीला,
एकदम त्यहाँको दृश्य देख्दाखेरि एकदम धेरै दुःख लागेको थियो, किनकि एउटा फुल्नै आँटेको कोपिला फुल्नै नपाई झरेछ भने जस्तै है। सानो बच्चा, 8-9 वर्षको बच्चा, जुन सानै उमेरमा अन्तर्राष्ट्रिय स्तरमा पुगेर सबैले देश विदेशमा रहनुहुने सबैले चिनेको व्यक्ति होइन, एउटा कसैले हाँसोको पात्र बनाए त कसैले नजिकबाट चिन्ने मान्छेले धेरै राम्रो तरिकाले चिन्नु भएको थियो। त्यसरी एउटा बेला बेलामा बिरामी हुने, बेला बेलामा दिदीले अघि नै भनिसक्नुभयो होइन, उहाँको चाहिँ शरीरको सम्पूर्ण भागहरू बिग्रिँदै गएको रहेछ के। इभन कि आँखा पनि त्यहाँ दान गर्ने कुरामा दान गर्नु पर्यो भन्ने कुरा आयो होइन। अब उहाँ चाहिँ यो संसारमा नरहे पनि उहाँको आँखाले चाहिँ कसैले देखुन् न संसार भन्ने कुरा आयो। त्यो कुराले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ आँखा पनि काम नलाग्ने भइसकेको रहेछ। यो कुराहरू गर्दाखेरि एकदमै धेरै दुःख लागिरहेको छ। र जसरी आज यो सामाजिक सञ्जालमा जताततै सचिन परिवारको बारेमा देखिरहेका छौँ हामी, सामाजिक सञ्जाल खोल्दाखेरि सबै वालभरि, सबै सामाजिक सञ्जालको वालभरि सबै भित्ताहरू सचिन परिवारकै समाचारले भरिएको छ। यसरी नै सायद 2-3 दिन अगाडि नै कसैले शुभचिन्तकले यसरी नै उ गरेको भए यो अवस्था पनि हुन्थेन होला। अरूलाई त के भन्नु, आफ्नै फ्यामिलीले होइन राम्रोसँग हेरेको भए, उ गरेको भए चाहिँ यो अवस्था आउँथेन होला भन्ने जस्तो लाग्छ। अब तैपनि अब लेखान त यस्तै थियो कि न, एकदम उहाँको आत्माको शान्तिको कामना है, जो अझै पनि आज पनि उहाँको लास पशुपतिमै छ, किनकि हजुरबुवा आउँदै हुनुहुन्छ अरे बागलुङबाट। हामी पनि भर्खरै एकछिन अगाडि पशुपतिबाट आइपुग्यौँ। त्यो दुःखद घटना घटिसकेपछि हामी चाहिँ यहाँबाट पशुपति आर्यघाट गएको थियौँ दिदी र हामी। अनि अहिले 7-8 बजीसम्म त्यहीँ थियौँ। अब हामी त्यतिखेर पालो चाहिँ आइसकेको थियो। अब एकछिनपछि चाहिँ हुन्छ भन्ने कुरा गर्दा गर्दै उहाँको हजुरबुवा आउनुहुन्छ र उहाँ बुवाले काजक्रिया गर्नुहुने हो, अनि त्यही भएर चाहिँ भोलि बिहान गर्नु पर्यो भन्नुभयो। र अब हामी चाहिँ हाम्रो सानो नानी विपुला भएको कारण हामीले बस्न चाहिँ सकेनौँ, त्यही भएर हामी आयौँ। एकदम धेरै दुःख लागिरहेको छ यो घटनाले होइन, जुन एउटा राम्रो भविष्य थियो कि सानैमा त्यसरी आफू जस्तो भए पनि जे भए पनि संसारलाई हँसाउने, संसारलाई सबैको मन मुटुमा बस्न सफल भएका सानो बाल गायक भनेर चिन्ने हामीले होइन, जुन एउटा फुल कोपिला बन्दै थियो तर फक्राउनै नपाएर झऱ्यो क्या। यसमा चाहिँ हामी सबै दुखित छौँ। परिवारमा चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्ने भन्छु म चाहिँ।
एकदम पक्कै पनि सबैजनाले माया गर्नुभएको बच्चा आज उहाँको निधनपछि उहाँलाई चाहिँ पशुपति परिसरसम्म उहाँको अन्त्येष्टिको लागि लगियो। त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरूको उपस्थित भएको थियो, धेरैजना व्यक्तिहरू आउनुभएको थियो। कलाकारिता क्षेत्रबाट पनि धेरैजना व्यक्तिहरू आएर श्रद्धाञ्जली दिनुभयो। र आज चाहिँ उहाँको शवलाई चाहिँ जलाउन सकिएको छैन, किनभने उहाँको सम्पूर्ण परिवारहरू त्यहाँ उपस्थित हुनुहुन्न। विशेष गरी हजुरबुवा सचिन भाइ चाहिँ घरको जेठो नाति हो र जेठो नाति भएको हिसाबले चाहिँ हजुरबुवा आउने र हजुरबुवा आइसकेपछि उहाँको अन्तिम दाह संस्कार गरिसकेर काजक्रिया पनि हजुरबुवाले गर्ने भन्ने खालको कुराहरू आइसकेपछि आज चाहिँ त्यो शवलाई चाहिँ पशुपति परिसरमै राखिएको छ। हामी त्यहाँ धेरै समयसम्म बस्यौँ होइन, हामीले गाडीबाट लासहरू पनि झिक्यौँ, त्यसपछि हामीले पनि श्रद्धाञ्जलीहरू दियौँ होइन, लासहरू बोक्यौँ। तर त्यो लासहरू बोक्दाखेरि पनि एकदम गाह्रो फिल भइरहेको थियो, किनभने एउटा सानो बच्चा, धेरै लासहरू हामीले जलायौँ होइन, बेवारिस लासहरू, हात खुट्टा नभएका, टाउको नभएका, आधा शरीर नभएका लासहरू, पिरेका लासहरू धेरै बोक्यौँ। साना नवजात शिशुहरूलाई पनि धेरैलाई आफ्नै हातले बोकेर चाहिँ हामीले अन्तिम दाह संस्कार गरेका छौँ। तर आज सचिन भाइको लास देख्दाखेरि, उसको लास बोक्दाखेरि चाहिँ धेरै हुन्छ नि त, नजिक भएको हिसाबले पनि होला त्यो गर्न चाहिँ एकदम गाह्रो भएको थियो। र त्यो गर्दाखेरि धेरै दुःख पनि लागेको थियो, किनभने त्यहाँ चाहिँ आमाको स्थिति, बुवाको स्थिति, आफन्त व्यक्तिहरूको स्थिति देखेर चाहिँ एकदम हुन्छ नि त धेरै भावुक पनि हामी भएका थियौँ। त्यो हिसाबले चाहिँ एकदम गाह्रो फिल भयो। र हामीले चाहिँ त्यो शवलाई चाहिँ भित्र शवगृहसम्म राखेर चाहिँ बाहिर निस्क्यौँ, घर आयौँ, किनभने सानो छोरी विपुलालाई लिएर हामी गएका थियौँ। अनि रातको बेरसम्म हामी चाहिँ त्यहाँ बस्न सकेनौँ। अब हामी भोलि बिहान गएर चाहिँ सचिन भाइको अन्तिम अन्त्येष्टिको लागि चाहिँ हामीले गर्नुपर्ने मद्दत हामी अवश्य पनि गर्छौँ होइन। मृत्यु हो, मृत्यु सबैको हुन्छ र मान्छेको अन्तिम क्षणमा सबैजनाले आफूले सकेको मद्दत गर्न जरुरी छ। अब यो बेलामा एकअर्कालाई दोष लाउनुभन्दा पनि, आरोप लाउनुभन्दा पनि, विशेष गरी हुन त गल्ती परिवारको ठुलो गल्ती छ, यो त सबैजनाले बुझि नै सक्नु भएको छ। यो बेलामा अब आमालाई बुवालाई नराम्रो भन्नुभन्दा पनि होइन, अब यो बेलामा कसरी हुन्छ हामीले त्यो सान्त्वना दिन चाहिँ जरुरी छ। मान्छेले आफूले गरेको गल्तीको रियलाइज त पक्कै पनि हुन्छ। आज हामीले आमाको आँखामा, बुवाको मुहारमा त्यो आफूले गरेका गल्तीहरूको उहाँले चाहिँ महसुस गरेको त्यो दृश्यहरू पनि देखेका थियौँ होइन। एउटा बच्चा गुमाइसकेपछि पक्कै पनि आमा बुवा जस्तो सुकै भए पनि त्यो पीडा त हुन्छ नै होइन। त्यो आमालाई धेरै पीडा भएको थियो, बुवालाई पनि त्यत्तिकै पीडा थियो होइन। हुन्छ नि त, कुनै पनि अभिभावकहरूले चाहिँ आफ्नो सन्तानको मृत्यु आफ्नो आँखा अगाडि देख्दाखेरि कसैले पनि सहन सक्दैन होला होइन। त्यो वज्रपात आज सचिनको परिवारमाथि पर्यो। सचिन आफै एउटा सबैलाई हुन्छ नि त हँसाउन सक्ने व्यक्ति, सबैलाई खुसी दिन सक्ने व्यक्ति यो संसारबाट जाँदाखेरि अथवा अस्पतालको बेडमा कति छटपटाएको होला त्यो बच्चा होइन। अस्पतालको बेडसम्म रहिरहँदाखेरि पनि उपचारको लागि अब कतिपयले धेरै समयसम्म हेल्प गर्नुभएको थियो। पछिल्लो चरणमा अब सचिनलाई अथवा सचिनको परिवारको हरकत देखेर अब हामी हेल्प नगर्ने कि भन्ने स्थितिमा पनि पुगिसक्नु भएको थियो। र पछिल्लो समयमा जसरी उहाँ टिचिङ हस्पिटलमा हुनुहुन्थ्यो, हाम्रो विनय सर आफै गएर पनि उसको उपचारको लागि केही मद्दत गर्नुभएको थियो होइन। र हामीले धेरै प्लानहरू बनाएका थियौँ अबको दिनमा सचिनलाई फेरि पनि राम्रो उपचार दिएर उसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउने भन्ने खालको प्लानहरू गरिरहँदाखेरि अचानक उसको मृत्युको खबर सुन्दाखेरि हामी सबै भावुक भयौँ होइन। हामी सबैलाई नराम्रो लाग्यो। हामीले आफ्नै घरको कुनै व्यक्तिलाई गुमायौँ कि जस्तो त्यो फिल भइरहेको छ, त्यो फिल हामीले गऱ्यौँ होइन। जस हामीलाई भन्न सक्ने कुनै शब्द नै छैन क्या, हामीलाई त्यस्तो नराम्रो लागेको छ। हामी मात्रै नभएर सायद जति पनि जना व्यक्तिले सचिन भाइलाई माया गर्नुभएको थियो, जति पनि व्यक्तिले सचिनलाई बचाउनुपर्छ, सचिनको उज्जवल भविष्यको लागि कामना गर्नुभएको थियो, मद्दत गर्नुभएको थियो, ती सबै व्यक्तिहरू यति बेला रोइरहनु भएको छ। हामीले हार्दिक श्रद्धाञ्जली र सचिनको स्वर्गमा बास होस् भन्न बाहेक यति बेला के गर्न सक्दैनौँ, सचिनलाई हामीले फर्काउन सक्दैनौँ होइन। अब उसको त हामीले नाम मात्रै देख्ने सुन्ने हो क्या, अब उसको नाम मात्रै सचिन भाइ थियो है भनेर मात्रै भन्न सक्ने स्थितिमा हामी यति बेला पुगेका छौँ। धेरै दुःख लाग्यो, धेरै नराम्रो लाग्यो। सचिन भाइको आत्माले अवश्य पनि शान्ति पाओस्। बाँचुन्जेलले नपाएका खुसीहरू, नपाएका सुखहरू अबको दिनमा स्वर्गमा उसले सबै खुसीहरू पाउन्, सबै मायाहरू पाउन् होइन। अबको दिनमा उसले चाहिँ उसको आत्मा चाहिँ भड्किएर बस्न नपरोस् होइन, त्यही भन्न चाहन्छु। किनभने बाँचुन्जेल उसले कति दुःख भोगेको थियो, कति तनावमा बसिरहेको थियो, कति टर्चरहरू सहनु पर्यो उसले होइन। आमा बुवाको मायाबाट वञ्चित हुनु पर्यो, एकातिर आमा, एकातिर बुवा होइन, एकातिर बहिनी, आफू बिरामी व्यक्ति होइन। अब सोसियल मिडियामा, सामाजिक सञ्जालमा ऊ चाहिँ हाँस्नै पर्ने, हाँस्दिनै पर्ने, बोल्दिनै पर्ने होइन, त्यस्ता खालका कुराहरू देखिरहँदाखेरि नमजा लाग्थ्यो। र आज पनि उसले गाएका गीतहरू, उसका सानसाना क्लिपहरू सामाजिक सञ्जालमा बजेको सुन्दाखेरि ती शब्दहरू नै अहिले कानमा गुन्जिरहेका छन् कि यति बेला। जब हामीले सचिनको लासलाई देख्यौँ, सचिनको शवलाई देख्यौँ, सचिन मजाले सुतिरहेको जस्तो फिल गरेको थिएँ मैले। किनभने ऊ आजै उसको निधन भएको हो। ऊ निधन भएको केही घन्टामै उसलाई चाहिँ पशुपति आर्यघाटसम्म पुर्याइएको थियो। त्यो लास देख्दाखेरि एकदम ताजा होइन, उठाउँदाखेरि उठ्छ कि जस्तो के, बोल्छ कि फेरि पनि के छ हजुर भन्छ कि जस्तो त्यो दृश्यहरू देखेका थियौँ क्या। त्यो देख्दाखेरि एकदम नमजा लागेको थियो। त्यो सचिनको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म चाहिँ।
कस्तो दुःख लागिरहेको थियो कि त्यो सानो बहिनीले दाइ दाइ भनेर कराउँदा त झन् मनको यस्तो म त त्यो हुन त हामीले धेरै बेवारिसे लास चलाइराख्ने मान्छे, लाससँग खेलिराख्ने मान्छे त्यस्तो नमान्नु पर्ने हो। तर तैपनि त्यो दृश्य त्यो कता कता होइन एकदमै आत्माले हामीलाई होइन एकदम भित्रभित्रै कस्तो भइरहेको थियो कि सबै त्यो आमाको रोइ, त्यो बहिनीको रोइ, त्यो त्यो सचिन परिवारको बुवाको त्यो फेसको होइन, त्यो हामीले हेर्नै सकिरहेको थिएनौँ कि। तर के गर्नु अब त्यहाँ हामी पनि रोएर धेरै उ गरेर काम थिएन, तर रोएर आउने त होइन, तर एकछिन आमा आज लास्ट दिन त हो नि, आज चाहिँ रुँदाखेरि पनि छोरो यस्तो भयो भनेर रुनु होला रे, भोलि पर्सि रुवाउँदाखेरि सुहाउँदैन। त्यही भएर चाहिँ आमाले त्यो रोएको देखेर एकदम हामीलाई त हाम्रो मन त यति रोयो, आमा बुवाको मन कति रोयो होला जोसुकै आमाबाउलाई पनि, तर आफ्नो सन्तान नराम्रो भएको चाहिँ हेर्न मन लाग्दैन। तर समयले मान्छेलाई कहाँ डोर्याउँछ के गर्छ थाहा हुँदैन। अब कसैलाई दोष दिएर केही छैन, सचिनले के थाहा यति नै लेखान्त यसै गरी मर्नु थियो होला र यस्तो भयो होइन। अब परिवारजनमा चाहिँ एकदम सहन सक्ने इच्छा शक्ति मिलोस् भगवान्लाई, त्यही भन्छु। अन्तिममा हार्दिक श्रद्धाञ्जली, सचिन परिवारको स्वर्गमा बास होस्, आत्मा कतै पनि नभट्कियोस् भन्न चाहन्छु।